दर्शकवृन्द, तपाईहरुलाई म देखाउन गइरहेको छु एकदमै मन छुने दृश्य, एकदम मन छुने दृश्य। यो हेर्नु होला, यो अन्तिमसम्म यो भिडियो हेरिदिनु। र यहाँ हेर्नुहोस्, बच्चाहरूले स्कुल आउन जान कति जोखिमपूर्ण यात्रा गरिरहेको छ। यो रङ्गेली नगरपालिकाको दृश्य हो। भन्न चाहन्छु भन त,
छिटो छिटो बनाउनु न, त्यही माथि माथि जान्छु।
छिटो छिटो बनाइदिन भन्छौ होइन? छिटो छिटो बनाऊ। यिनीहरूले यो साइकलमा यात्रा गरिरहेको छ र यहाँ तपाईँको यो बाटो भए एकदम यहाँका जनप्रतिनिधिलाई यो पुल यथाशीघ्र सञ्चालनमा ल्याओस् र यो माटो फिलिङ सुरु गर्नु भएको छ, यसलाई समापन गरेर यसलाई उद्घाटन गरेको दिन हामीलाई पनि बोलाउनु होला। बरु त्यो उद्घाटनको समाचार जति छिटो हुन्छ हामी सम्प्रेषण गर्न पाऊँ। ओ my God, कति जोखिमपूर्ण यात्रा छ। बच्चा कसरी आइरहेछ हेर्नुहोस् त्यहाँ। स्कुल जानु बाध्यता होइन, उहाँहरूको रहर हो, तर यो पुलमा चढ्नुपर्ने बाध्यता छ अहिले। बिस्तारै आओ, पक्रेर आओ बाँस। यहाँबाट तल जाऊ भने हेर्नुहोस् कति गहिरो छ यो बाटो।
गाह्रो हुन्छ नि, कति मुस्किलले तोडेको छु।
के भन्न चाहनुहुन्छ यहाँको सरकारलाई?
के भन्नु नि, छिटो बनाउँछ, राम्रो हुन्छ।
हाल्ने काम नगरपालिकाको रहेछ।
हजुर,
अनि तपाईँको रेलिङ, माथिको रेलिङ बनाउने काम चाहिँ ठेकदारको मात्रै बाँकी रहेछ,
ए भनेपछि यो माटो नगरपालिकाको काम रहेछ, नगरपालिकाले हाल्दैछ माटो।
हाल्दैछ।
यो माटो अब हालिदियो भने सम्पन्न हुन्छ, त्यसो भए त पुल सञ्चालनमा आउँछ।
काम सम्पन्न हुन्छ, पुल सञ्चालन।
यो पुल लथालिङ्ग भएको त झन्डै 6 महिना भइसक्यो।
यहाँ ठेकेदार आउँदैन हेर्नको लागि?
ठेकेदार हुँदैन, उसलाई अब आउँछ कहिले काहीँ दुई चारजना लिएर आउँछ, हलिन्छ, खान्छ, बस्छ, भाग्छ। मान्छे आएको बेला काम गर्ने अनि काम गराउने मान्छे हुँदैन, सामान हुँदैन, सामान भएको बेला मान्छे हुँदैन।
गाह्रो छ है यो पुल सञ्चालनमा नआउँदा।
गाह्रो छ नि, अब सबभन्दा गाह्रो त बच्चाहरूलाई छ। अब स्कुल जानै पर्यो, स्कुल छोडिदियो भने शिक्षा बिग्रिन्छ। अब पानीमा भिजेर हुन्छ, धेरै भएपछि उताबाट घुमेर जान्छ। होइन, अब लास्टै डरमर्दो छ नि, अब यस्तो अप्ठ्यारो छ हिँड्दाखेरि, अब चिप्लेर लड्यो भने ज्यान जोगिने गाह्रो।
हो। यो रङ्गेली नगरपालिकाको दुईटा वार्डलाई जोड्नको लागि यो जुन घागी पुल निर्माण भइरहेको स्थलबाट म देखाइरहेको छु।
गाह्रै हुँदैछ, के भन्नु।
बच्चाहरूले हेर्नुहोस् विद्यालय जान आउन कति गाह्रो भइरहेको छ।
11, 12।
12मा तिम्रो नाम चाहिँ के हो?
हजुर। गौरी मर्डी।
गौरी मड्डी। तिमी सधैँ यही बाटो जान्छौ?
हजुर।
कस्तो गाह्रो छ यो बाटो भन त?
गाह्रो हुन्छ, झन् पानी परेको बेलामा त झन् हिले हिले जान्छौँ।
पानी पऱ्यो जुत्ता सुत्ता सब फुकालेर जानुपर्छ।
फुकालेर जानुपर्छ।
यो के यो ठाउँमा पानी पनि बग्छ? यो जुन तिमी उभिरहेको छौ पानी परेको बेला यहाँबाट
पहिले, अहिले त बग्दैन, पहिला बग्थ्यो।
पानी पऱ्यो भने यहाँ कम्मर कम्मरसम्म पानी हुन्छ, यहाँ स्कुल जान गाह्रो हुन्छ।
छिटो बनाइदिनु आउनु, के भन्नु।
छिटो बनाइदिन।
अन्जन चौधरी।
तपाईँ चाहिँ के पदमा हुनुहुन्छ?
म रङ्गेली नगरपालिका अन्तर्गत सब इन्जिनियरको पदमा छु।
ए यो चाहिँ कसले, पालिकाले गर्दैछ, कसले गर्दैछ माटो फिलिङ चाहिँ?
पालिकाबाटै हुँदैछ यो सबै।
यो के छ, माटो फिलिङ सम्पन्न हुन्छ कि फेरि एक दिन दुई दिन चलाएर फेरि बन्दै हुन्छ? के छ यसपालि पुल सञ्चालनमा आउँछ?
होइन, यो छिटै नै हुन्छ, लगभग राख्नु एक हप्ता जतिमा माटो फिलिङ भइहाल्छ।
एक हप्तामा पुल सञ्चालन आउँछ यसपालि?
सञ्चालन त होइन, यो जति छ नि अब यो माटोलाई कम्प्याक्सन हुनु पर्यो फेरि होइन, यतिकै चलाइदियो भने फेरि त्यो गाह्रो हुन्छ, के हुनसक्छ, दुर्घटना हुन्छ होइन।
हजुर हजुर हजुर,
त्यही भएर यसलाई अलिकति, तर माटो फिलिङको काम अलिक छिटै हुन्छ,
दुईतिरै माटो फिलिङ हुन्छ।
दुईतिरै हुन्छ।
त्यति भयो भने हिँड्नको लागि त सजिलो भयो नि त, साइकल यात्रा गर्न सक्यो नि त।
हो, अहिले बाढीको महिना छ, पानी छ खोलामा, मान्छेलाई दिक्कत छ, अप्ठ्यारो छ होइन।
हजुर,
त्यही भएर पनि पालिकाले एकदम छिटो काम गर्दैछ। हामी आफै बसेर बेलुका 6-7 बजीसम्म हेर्छौँ यहाँ उयो माटो हालेको।
खोइ अब बिच बिचमा त नगर परिवारले पनि काम गर्दै हुन्थ्यो। अब फेरि अस्तिदेखि हिजोदेखि अब नगरपालिकाले फेरि थाल्नु भएको छ। अब फेरि के गर्नुहुन्छ?
तपाईँहरूको भनाइ चाहिँ काम चाहिँ सम्पन्न होस् यसपालि,
यसपालि हाम्रो यहाँको काम सम्पन्न हुनु सजिलो होस्।
पुल बनाइदियोस्, आवत जावत गर्न सजिलो होस्। यहाँ माटो हाल्नुपर्ने हुन्छ, यहाँ
माटो त भनेको छ मेयर साहब, भोलिदेखि झार्छ।
भोलिदेखि झार्छ। यो बाटो बनिहाल्यो भने, यो पुल बन्यो भने, यो कति वर्षदेखि यो लथालिङ्ग छ यो पुल भन्नु त?
अहिले 3 वर्षदेखि बढी नै भएको छ।
लथालिङ्ग छ।
थाल्ने छ।
अब यो
2 दिन 3 दिन काम गर्छ, सब भागाभाग हुन्छ।
एक महिनामा 2 दिन 3 दिन
त्यसको बाद मान्छे कहाँ जान्छ, कहाँ गएको हुन्छ, ठेकेदारै आउँदैन। महिना दिनमा एक दिन दुई दिन मेयर साहब आउँछ,
हेरेर जानुहुन्छ।
हेरेर जान्छ, फोन गर्छ, एक दुई दिन आउँछ।
अब माटो हाल्छु भनेको छ,
माटो त एक महिनादेखि हाल्छु हाल्छु भन्दैछ, तर अब सुरु गरेको छ।
हालोस्, हामी पनि चाहन्छौँ सञ्चालनमा आओस् भनेर।
हामीलाई त छ दिक्कत, कति अप्ठ्यारो छ यहाँ जान लागि।
यो बाँस पक्रेर जानुपर्छ तपाईँहरू।
बाँस पक्रेर, यो बाँस पनि हामी नै दिएको छु।
दर्शकबिन, अहिले म रङ्गेली वार्ड नम्बर 5 र वार्ड नम्बर 6 जोड्ने एउटा जुन पालिका भनौँ, यो वार्डहरूलाई, यो रङ्गेली नगरपालिकाको दुईटा वार्डलाई जोड्नका लागि यो जुन घागी पुल निर्माण भइरहेको स्थलबाट म देखाइरहेको छु। यो माथिको भाग छ, यो पुल निर्माण माथिको भइसकेको छ र यो साइडमा खालि यो साइडको यसको वालहरू बनाउन बाँकी रहेको छ भने यहाँ हामी हेर्न सक्छौँ यो पुलमा आवत जावत गर्न कति कठिनाइ भइरहेका छन्। यो पुल प्रयोग गर्नका लागि यिनीहरूलाई अब यो साइकल यो काँधमा हालेर उनीहरूले साइकल बोकेर यो जुन देखिरहेको छौँ हामी, यो जुन बाटो रहेको छ बाँस, हेर्नु दर्शकबिन, यो बाँस छ, म अलिकति नजिक यहाँ हेरेर देखाउन चाहन्छु। यो बाँस पक्रेर एकदम यो जोखिमपूर्ण वातावरणमा यहाँ हेर्नुहोस् दर्शकबिन, कसरी यो साइकल उहाँहरूले लिएर आइराख्नु भएको छ। यो माटो यहाँ हाल्न बाँकी रहेको छ र म त साइकल देखाउन अनुरोध गरेँ म क्यामेरा पर्सनलाई, मेरो साइकल कसरी लिएर आउँदैछन्। यो जोखिमपूर्ण यात्रा यो वार्ड नम्बर 5 र 6 का रङ्गेलीको जनताले गर्नुपर्ने अवस्था अहिलेसम्म नै भइरहेको छ। यो पुल बनिसके पश्चात एकदमै सहज हुनेछ। नगरपालिकाको लगानी वार्ड नम्बर 5 र 6 को लगानीमा वर्षौँ दिन अगाडि निर्माण गर्ने भनेर यो पुल सञ्चालनमा ल्याउने प्रयास गरेको थियो र यहाँ हेर्नुहोस् बच्चाहरूले स्कुल आउन जान कति जोखिमपूर्ण यात्रा गरिरहेको छ। यो रङ्गेली नगरपालिकाको दृश्य हो दर्शकबिन, यो वार्ड नम्बर 5 र 6 को दृश्य। बच्चाहरू यो सन्थाल बस्तीको बच्चाहरू छ, उहाँहरूलाई कतिको गाह्रो भएर छ। के गाह्रो हुन्छ तिमीलाई?
अँ,
बर्खाको टाइममा गाह्रो हुन्छ?
गाह्रो हुन्छ।
यो पुल बनेको छैन कति वर्षदेखि?
धेरै वर्षदेखि।
धेरै वर्षदेखि। यो पुल भन्दा राम्रो हो होइन?
राम्रो त हुन्छ।
अहिले तिमीहरूलाई के गाह्रो हुन्छ, के बेलामा गाह्रो हुन्छ यहाँ भन त?
स्कुल जाँदा जाने आउँदा सबैलाई।
सबैलाई गाह्रो भइरहेछ। हेर्नुहोस् त सानो बच्चालाई हेर्नुहोस् त्यहाँ कसरी लिएर आउँदैछ बाँसको सहाराले। जोखिमपूर्ण यात्रा अहिलेको पनि युगमा यहाँ गरिराख्नुपर्ने म दृश्य देखाइरहेको छु। यो पुल पालिकाले सञ्चालनमा ल्याउँछु भनेका थिए, पटक पटक भन्दा ठेकेदार भागेर जाने, ठेकेदार कहिले अधुरो गरेर जाने र अन्तमा यो 4-5 वर्षपछि यो पुललाई सञ्चालनमा ल्याउनलाई माटो फिलिङ काम भइरहेको छ। म दृश्य पनि देखाएँ र म यहाँको व्यक्तिहरूसँग पनि कुरा गरेर तपाईँहरूलाई अहिले देखाउने छु। यहाँका जुन व्यक्तिहरू, यहाँका किसानहरू, यहाँका स्थानीयसँग पनि कुरा गर्नेछौँ। तर अहिले म तपाईँलाई देखाइरहेको छु यो बच्चाहरू हेर्नुहोस्, यिनीहरूको सानो सानो भविष्य बनाउनका लागि यिनीहरू बाध्य भएर स्कुल गइरहेका छन्। यो बच्चालाई सोधौँ, बाबु तिम्रो नाम के हो?
अजित बास्की।
अजित बादके। के छ बाबु, गाह्रो हुन्छ यो बाटोमा जान आउन?
गाह्रो हुन्छ।
कति क्लासमा पढ्छौ?
4।
4 क्लासमा। तिम्रो घर कहाँ हो?
उता थानबाट उतै नै।
उतै थाहा छ। गाह्रो हुन्छ है? सधैँ यही चढेर जानुपर्छ, डर लाग्दैन?
लाग्छ।
लाग्छ है? के को डर लाग्छ? चिप्लिने डर हुन्छ? कोही कहिले चिप्लेको छौ? ए चिप्लेको थियो, ल केही छैन। यहाँ हेर्नुहोस् यो बच्चा, यहाँ हेर्नुहोस् त। बाबु नाम के हो तिम्रो बाबु? आकाश हो। सानो बच्चा हेर्नुहोस्, यिनीहरू मलाई लाग्छ त्यो 6-7 वर्षभन्दा बढीको छैन। यो जोखिमपूर्ण यात्रा गरिरहेको छ। म नगर प्रमुख ज्यूलाई अनुरोध गर्छु, तपाईँ पटक पटक यहाँ आएर अनुगमन गर्नु भएको छ, यहाँका जनप्रतिनिधिहरू पनि अनुगमन गर्नु भएको छ। तपाईँहरूले यो पुल निर्माण गरिदिनु, त्यसको लागि धेरै राम्रो कुरा हो। दुइटै वार्डको जनतालाई यो सहज हुन्छ, किसानलाई सहज हुन्छ, यहाँको स्थानीयलाई सहज हुन्छ। तर यो पुल समयमा बनाइदिँदा एकदमै राम्रो हुन्थ्यो। माटो फिलिङ हुँदैछ। म भन्न चाहन्छु नगर प्रमुखहरूलाई, यहाँका जनप्रतिनिधिलाई यो पुल यथाशीघ्र सञ्चालनमा ल्याओस् र यो माटो फिलिङ सुरु गर्नु भएको छ, यसलाई समापन गरेर यसलाई उद्घाटन गरेको दिन हामीलाई पनि बोलाउनु होला। बरु त्यो उद्घाटनको समाचार जति छिटो हुन्छ हामी सम्प्रेषण गर्न पाऊँ।
गाह्रो भइरहेछ।
तपाईँ को हो यो बच्चा?
बच्चा त हाम्रै केटाकेटीहरू हुन्।
केटाकेटीहरू सधैँ यसरी नै यो बाटो माथि चढेर आउनुहुन्छ?
हजुर हजुर हजुर,
एकदम ज्यान डरमर्दो हुन्छ है।
डर मर्दै हुन्छ नि। अब
के भन्न चाहनुहुन्छ यहाँको सरकारलाई?
सरकारलाई अब यो छिटोभन्दा छिटो गरिदिनु होला।
कति वर्षदेखि यति लथालिङ्ग छ यो?
यो लथालिङ्ग भनेको 3-4 वर्ष भइसक्यो यस्तै।
यस्तै छ, बाँकी रहेको छ। र म त साइकल देखाउन अनुरोध गरेँ म क्यामेरा पर्सनलाई, मेरो साइकल कसरी लिएर आउँदैछन्। यो जोखिमपूर्ण यात्रा यो वार्ड नम्बर 5 र 6 का रङ्गेलीको जनताले गर्नुपर्ने अवस्था अहिलेसम्म नै भइरहेको छ। यो पुल बनिसके पश्चात एकदमै सहज हुनेछ। र हेर्नुहोस्, कसरी यिनीहरूले त्यो साइकलमा यात्रा गरिरहेको छ र यहाँ तपाईँको यो बाटो भए तापनि यहाँ साइकलमै आउने जस्तो छ भने यहाँ अब ठुलो गाडी त आउँदै आउँदैनन्। यहाँ हिँडेर यहाँ साइकल यात्रीले एकदम कठिनाइ र एकदम दुःख भइरहेको छ। म यहाँ देखिरहेको छु एकदमै गाह्रो ढङ्गले मेयर साहबको हिजो मात्र यहाँ अनुगमन आएर जानुभएको छ र यो काम छिटोभन्दा छिटो हुने उहाँले कुरा पनि राख्नु भएको छ र उहाँले यहाँ माटोको एकदमै आवश्यकता छ। हामी हेर्नु यहाँ ठुलो पोखरी जस्तो गहिरो छ, माटोको फिलिङ गर्ने काम छ। म छिटोभन्दा छिटो, अहिले बर्खायाम छ, पानी परिरह अहिले रोकिएको छ, पानी त्यति खासै यो वर्ष परेको छैन। त्यसर्थ यो खोलामा ठुलो बहाव पानी आयो भने फेरि यो साइडमा कटानी सुरु हुन सक्छ र यो बोल्डरहरू बनाएको छ, यो बोल्डरलाई पानीले लिएर पनि जान सक्नुहुन्छ, लिएर पनि जान सक्छ, यसलाई भाँच्न पनि सक्छ। यो बनाएको जालीहरू तपाईँको पानीमा कटानी भएपछि यो काम नलाग्न पनि हुन सक्छ। त्यसर्थ जति छिटो हुन्छ माटोको फिलिङको काम गरियोस् र यो पुललाई सञ्चालनमा ल्याएर यो दुवैटा वार्डका रङ्गेलीको जनतालाई एकदमै यो बाटो बनायो भने यहाँको किसानहरूको लागि एउटा अर्को यो भनौँ न स्वर्गको बाटो जस्तै हुन्छन्। यहाँको किसानलाई आउन जानको लागि एकदम सहज हुन्छन्। यो कृषि योग्य चारैतिर किसानैले भरेको यो खेतीहरूको योग्य जग्गा रहेको छ, कृषि योग्य जग्गा छ र यो पुल बनिसकेपछि यहाँ गाडी आउने र यहाँका धान, यहाँका गेहूँ, यहाँका मकैहरूको लागि लिएर जाने, आवत जावत गर्न र यो दुईटै वार्डको जनतालाई एकदमै छोटो र भरपर्दो रूपमा यो बाटो पनि बन्नेछ। त्यसर्थ म यहाँका नगर प्रमुखलाई छिटोभन्दा छिटो यो बाटोमा माटो फिलिङ गरेर यसलाई सञ्चालनमा ल्याइदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु। हमर।